नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेपाली कांग्रेसको विशेष महाधिवेशन मतदान प्रक्रिया बुधबारदेखि। संस्थापन पक्ष र व्यवस्थापन पक्षबीचको वार्ता लम्बिँदा निर्वाचित प्रक्रिया प्रभावित। भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोटन हुँदा 9 जना नेपालीको मृत्यु। मृत्यु हुने सबै सल्यान जिल्लाका एकै गाउँका मजदुरहरू। बुटवलमा विद्युतीय कारोबार बढेको बढै, 88,000 ग्राहक मासिक 22 करोड रुपैयाँसम्मको कारोबार हुँदै। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदै। दशरथ रङ्गशालामा हुने लिगको तयारी पूरा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा मंगलबार नयाँ नेतृत्व चयनका लागि हुने भनिएको निर्वाचन भएन। संस्थापन पक्ष र व्यवस्थापन पक्षबीचको वार्ता लम्बिँदा निर्वाचित प्रक्रिया प्रभावित भएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत मंगलबार साँझ मतदान नहुने भएको छ। अबको नयाँ तालिका अनुसार बुधबार बिहान मतदान प्रक्रिया सुरु हुनेछ। निर्वाचन समितिले रातिमा मतदान गर्दा झमेला हुने भन्दै बुधबार बिहान मतदानको क्रियाकलाप सारेको हो। आज साँझ 7:30 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। निर्वाचन समितिले साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म उम्मेदवारीको समय तोकेको हो। निर्वाचन समितिले यसअघि सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार आजै राति 9 बजेदेखि मतदानको समय तालिका निर्धारण गरेको थियो। कंग्रेसमा 134 सदस्यीय केन्द्रीय कार्य समितिका लागि निर्वाचन हुने भएको छ। निर्वाचन समितिका संयोजक सीताराम केसीले पुरानै विधान अनुसार निर्वाचन गराइने बताउनु भएको छ। उहाँका अनुसार 13 पदाधिकारी सहित 121 केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। केसीका अनुसार निर्वाचनबाट 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री पनि चयन हुनेछन्। उहाँले खुल्ला केन्द्रीय सदस्यतर्फ 35 जना निर्वाचित हुने जानकारी पनि दिनुभयो। संयोजक केसीका अनुसार अब नयाँ निर्वाचन तालिका आउनेछ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा उत्पन्न समस्या समाधानका लागि राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको छ। किन यस्तो भन्नुभयो दाहालले? एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले देश असाधारण परिस्थितिबाट गुज्रेको भन्दै परम्परागत राजनीतिक संस्कारले मात्र मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले त्यसका लागि राष्ट्रिय एकता आवश्यक परेको बताउनुभयो। नयाँ विचार, नयाँ कार्यक्रम र नयाँ पहल कदमीबाट मात्रै वर्तमान राजनीतिक संकटको सामना गर्न सकिने उहाँले बताउनुभयो। राजनीतिक दलहरूले विगतका कमजोरीबारे आत्मसमीक्षा गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले नेकपाले विगतमा आफ्नो तर्फबाट भएका कमजोरीहरूको समीक्षा गरी अब ती कमजोरी सच्याउँदै रूपान्तरणको मार्गमा अगाडि बढ्ने संकल्प लिइसकेको पनि दावी गर्नुभयो।
परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन।
राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहल कदमी लिन जरुरी छ।
उहाँले मुलुकले सामना गरिरहेको परिस्थितिमा राष्ट्रिय एकता सुदृढ गर्ने र राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउने उद्देश्यसहित पार्टी एकता प्रक्रियालाई अगाडि बढाइएको दोहोर्याउनुभयो। उहाँले मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न राष्ट्रिय एकताको खाँचो रहेको उल्लेख गर्दै नेकपा सोही अनुसार अघि बढेको बताउनुभयो। उहाँले मुलुकमा उत्पन्न राजनीतिक तथा सामाजिक सङ्कटको सामना गर्नकै लागि 20 वर्षभन्दा बढी कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याएको जिकिर गर्नुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोटन हुँदा 9 नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाका एकै गाउँका मजदुरहरू रहेका छन्। एक रिपोर्ट।
भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्ध कुमाख गाउँपालिका 2 टाकुराका 2 परिवारका सदस्य रहेको पारिवारिक स्रोतले जनाएको छ। सोमबार बिहान करिब 2 बजेको समयमा उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर अचानक विस्फोट हुँदा घटना भएको हो। विस्फोटपछि आगलागी समेत भएको वरपरका घरहरू समेत जलेर ध्वस्त भएका छन्। उनीहरूको घटनास्थलमै ज्यान गएको बताइएको छ। एकै गाउँका 9 जनाको एकैपटक मृत्यु भएपछि सिद्ध कुमाक गाउँपालिका वडा नम्बर 2 यति बेला गहिरो शोकमा डुबेको छ। गाउँभरि शोकमा डुबेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
भैरवाको भीम अस्पताल पछिल्लो समय सुध्रिँदैछ। यससँगै प्रदेशमा नमुना अस्पताल समेत बनेका छन्। एक रिपोर्ट।
भैरहवामा रहेको भीम अस्पतालले पछिल्ला वर्षहरूमा सेवा र व्यवस्थापन सुधार गर्दै गएको छ। यही अस्पताल न्यूनतम सेवा मापदण्ड कार्यान्वयन मूल्याङ्कन लुम्बिनी प्रदेशमै दोस्रो स्थान हासिल गर्न सफल भएको हो। सरकारले लागू गरेको एमएसएस कार्यक्रम अन्तर्गत गरिएको मूल्याङ्कनमा भीम अस्पतालले 95 अङ्क प्राप्त गर्दै प्रदेशमा दोस्रो स्थान सुरक्षित गरेको हो। यस मूल्याङ्कनमा बर्दिया जिल्ला अस्पताल 96 अङ्क सहित पहिलो भएको छ। मंगलबार भीम अस्पताल परिसरमै आयोजित कार्यक्रममा अस्पताल अनुगमन मूल्याङ्कन तथा समीक्षा समितिले प्रदेशभरका ए लेभल अस्पतालहरूको मूल्याङ्कन नतिजा सार्वजनिक गरिएको हो। समितिले अस्पतालले प्रदान गर्नुपर्ने न्यूनतम स्वास्थ्य सेवा, प्रशासनिक पारदर्शिता, फोहोर व्यवस्थापन, फार्मेसी सेवा, विशेषज्ञ उपचार, निशुल्क सेवा तथा बजेट खर्चको अवस्था लगायतका विभिन्न सूचक आधारमा मूल्याङ्कन गरेको जनाएको छ। कार्यक्रममा बोल्दै अनुगमन समितिका फोकल पर्सन डाक्टर किशोर बन्जाडेले अस्पताललाई दिगो बनाउन भौतिक पूर्वाधार र उपचार व्यवस्थापनमा थप लगानी आवश्यक रहेको बताउनुभयो। जाडो मौसमसँगै बिरामीको चाप बढिरहेको उल्लेख गर्दै उहाँले चैत महिनामा थप चाप बढ्ने भएकाले अस्पताललाई कम्तीमा 100 शैय्यामा विस्तार गर्न सुझाव दिनुभयो।
यसमा यस अस्पतालको अब यो रेडिनेस छ 95% चाहिँ एउटा हाम्रो सरकारले सोचे अनुसारको यो प्रिपरेसनमा पूर्ण भइसकेको छ। तर अब यसमा गर्नुपर्ने यसलाई स्थायित्व दिनको लागि चाहिँ दुईवटा काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यसको इन्फ्रास्ट्रक्चर, मतलब त्यो उतापट्टिको भवनमा अपरेसनहरू 4-5 वटा कोठासहितको अपरेसनको र डेलिभरीको एकदम रूपमा लिएर जानै पर्ने हुन्छ एउटा, र सँगसँगै भित्रपट्टि भर्ना गरेका बिरामीहरूलाई उपचार गर्नको लागि जुन चाहिँ तरिकाले भवन पुरानो भएर पछाडि बसिएको छ त्यो कुरालाई इम्प्रुभ नगर्दासम्म 95बाट 96 जान एउटा महाभारत हो। तर त्यो मात्रै बनाउँदाखेरि अबको आवश्यकता हामी जनतामुखी हो र जनता सेवाग्राहीहरू जुन तरिकाले जाडोको मौसम यत्रो लोडेड भएर अगाडि कन्जस्टेड ठाउँ हुन्छ, यसलाई चाहिँ आउने चैत वैशाख जेठ असारमा मलाई लाग्छ यसको 40% बिरामी बढेरै जान्छ।
भीम अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वर्षा थापाले जनशक्तिको अभावका बावजुद पनि सेवा सुधारमा अस्पताल निरन्तर लागिरहेको बताउनुभयो। उहाँले मूल्याङ्कन अङ्क बढाउनु मात्र उद्देश्य नभई सेवाको गुणस्तर सुधार मुख्य लक्ष्य भएको स्पष्ट पार्नुभयो।
प्रदेशभरिमा केही अहिलेसम्म हालसम्म अनुगमन भइसकेका अस्पतालहरूमध्येमा भीम अस्पताल विगतको वर्षमा चाहिँ 94% अङ्क थियो भने यसपटक चाहिँ 95% अङ्क ल्याएर यसलाई चाहिँ हामीले विगतमा भएका उपलब्धिलाई हामीले चाहिँ यथास्थितिमै राख्न सकेको र केही विगतमा आएका सुझावहरूलाई कार्यान्वयन गरेर त्यसलाई चाहिँ अलिक प्रगतिको बाटोमा नै हिँडेको भन्ने चाहिँ यसले पक्कै पनि दर्शाउँछ। विगतमा कस्तो भयो, यो न्यूनतम सेवा मापदण्डलाई अब अलिकता कस्तो भन्दा कर्मकाण्डीको रूपमा लिने, यसलाई चाहिँ कसरी अङ्कलाई मात्र बढाउने भन्ने प्रकारले हेरियो, जसले गर्दाखेरि यसमा चाहिँ हामीले पक्कै पनि सेवामा गएर त्यो कुरा दर्शिने भन्दा चाहिँ देखिने पाटोमा मात्र सुधारात्मक भएको हिसाबले अबको दिनमा कम्तीमा पनि हामीले यस न्यूनतम सेवा मापदण्डमा भएका केही आधारहरू, आधारभूत कुराहरू छन्, सूचाङ्कहरू छन्, त्यसलाई चाहिँ हामीले बिरामीले पाउने सेवासँग जोडेर निरन्तर रूपमा अस्पतालले प्रदान गर्ने सेवामा त्यो सँगै जोडियोस्, जसले गर्दाखेरि सेवा लिने सेवाग्राहीले पनि त्यसको प्रत्याभूति पक्कै पनि पाउनुहुनेछ र त्यसलाई हामीले चाहिँ निरन्तर एउटा मेन्टेन गर्नको लागि चाहिँ पनि सहयोग हुनेछ भन्ने।
यस्तै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले अस्पतालले महिला वार्ड र प्रसुति गृहको सरसफाईमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। साथै अस्पताल परिसरलाई वातावरण मैत्री बनाउन पनि आवश्यक रहेको उहाँले औल्याउनुभयो। एमएसएस मूल्याङ्कनले भीम अस्पतालको ओपीडी, आपतकालीन सेवा, दन्त उपचार, फार्मेसी जस्ता सेवामा उल्लेखनीय सुधार देखिएको निष्कर्ष निकालेको छ। यद्यपि बढ्दो बिरामी चाप व्यवस्थापन, फार्मेसी विस्तार तथा पोस्टमार्टमका लागि नयाँ भवन निर्माण गर्नुपर्ने सुझाव पनि समितिले दिएको छ। भीम अस्पताल पहिलाको तुलनामा अहिले सुधारिँदै गएको छ। यद्यपि गुणस्तरीय सुधारका लागि थप काम गर्नुपर्नेछ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
तपाईले भूकम्पबाट कसरी जोगिने सिक्नु भएको छ? बुटवलमा भूकम्पबाट जोगिन विद्यार्थीहरूलाई सिकाइएको छ। एक रिपोर्ट।
बुटवलमा भूकम्प सिकाई प्रदर्शनी आयोजना गरिएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले न्यू होराइजन माविको सहकार्यमा भूकम्प सिकाई प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीमा बुटवलका सबैजसो शैक्षिक संस्थाका विद्यार्थीहरू सहभागी भएका थिए, जहाँ भूकम्प जानु अघि, जाँदै गर्दा र गइसकेपछि के गर्नुपर्छ, भूकम्पको तयारी गर्ने उपाय के के हुन्, विभिन्न उचाइका भवनहरूमा भूकम्पले गर्ने असर के के हुन् भन्ने बारेमा सिकाइएको थियो। प्रदर्शनीमा भूकम्प, भूकम्पको कारण, प्लेट टेक्टोनिक्स, गोर्खा भूकम्प, भूकम्पको विज्ञान मोडल र भूकम्पको म्याग्निच्युड र भूकम्पको तीव्रताबारे पनि जानकारी गराइएको थियो। किन भूकम्पको भविष्यवाणी गर्न सकिँदैन भन्ने जस्ता विषयमा विद्यार्थीहरूलाई जानकारी गराइएको थियो। भूकम्प सिकाई प्रदर्शनीमा भूकम्पबारे विभिन्न विधामा काम गरिरहेका विज्ञहरूले विद्यार्थीलाई प्रशिक्षण गराएका थिए। बुटवल टुडे टिभीको लागि अदिप्सन ग्यावलीको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलमा विद्युतीय कारोबार बढेको बढै, 88,000 ग्राहक, मासिक 22 करोड रुपैयाँको कारोबार हुँदै। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदै, दशरथ रङ्गशालामा हुने लिगको तयारी पूरा।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। माघे संक्रान्ति नजिकिएको छ। यससँगै थारू बस्तीमा माघेको रौनक बढेको छ। एक रिपोर्ट।
तपाई थारू बस्तीमा हुनुहुन्छ? थारू बस्तीहरूमा थारू जातिको मुख्य पर्व माघेको रौनक सुरु भएको छ। थारूहरूले पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु भएको रूपमा माघे पर्वलाई मनाउने गरेका छन्। पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका थारू गाउँमा यतिबेला माघीको रौनक र चहल पहल बढेको छ। थारू जातिहरू यतिबेला नाचगान गर्दै खुसियाली साटासाट गरिरहेका छन्। दिनहुँ जसो कुनै न कुनै गाउँ गाउँमा कुनै न कुनै अवसर पारेर माघीका कार्यक्रमहरू आयोजना हुने गरेका छन्। कलामा संस्कृतिमा धनी छन् थारूहरू। यसैले आफ्नो समुदाय, आफ्नो संस्कृति र रीतिरिवाज बचाइराख्न थारू युवाहरू पनि सक्रिय हुन थालेका छन्। माघीका अवसरमा नाचिने माघी नाच, छोक्रा, हुर्दुगुवा, लठहवा लगायत नाच थारू गाउँमा सुरु भएका छन्। गाउँ गाउँमा नाचसँगै माघीको चहल पहल सुरु भएको छ। माघीकै अवसरमा घर घरमा नाचगान गरेर दक्षिणा समेत उठाउने चलन छ।
भूमिपुत्रका रूपमा चिनिने थारू समुदायले माघीलाई नयाँ वर्षका रूपमा लिने गर्दछ, जहाँ बितेको वर्षको समीक्षा हुन्छ र आगामी वर्षको योजना बनाउने अवसरका रूपमा माघीलाई लिने गरिन्छ। थारू र माघीको सम्बन्ध निकै मजबुत रहेको थारू अगुवाहरू बताउँछन्। माघीलाई थारू समुदायमा आआफ्नै तरिकाले मनाउने तर नीति व्यवस्था र गाउँ सञ्चालन प्रक्रिया भने एक वर्षलाई एउटै प्रकृतिको हुने हुँदा यसले रोचकता बढाएको छ। थारू बस्तीहरूमा चिटिक्क परेको थारू पहिरनमा सजिएका थारू युवतीहरू गाउँटोलमा देखिन्छन्। घर दैलोमा माघी भित्रिसकेको छ। विभिन्न कारणले घरदेखि टाढा रहेका थारू समुदायका युवा युवती आफूहरूको मुख्य चाड माघीकै लागि घर फर्किएका छन्। घर घरमा माघीको तयारी पनि धुमधामले चलिरहेको छ। कला र संस्कृतिमा थारू समुदाय निकै धनी छ। थारू समुदायका हरेक चाडपर्वका लागि छुट्टा छुट्टै गीत सङ्गीत छन्। पुस 15 गतेदेखि नै थारू समुदायका अगुवाका घरमा जम्मा भएर ध्रुमु गाउँदै माघी आएको संकेत थारू समुदायले दिन्छ। थारू समुदाय 2 दशक अघिसम्म जमिनदारका घरमा कमैया र कमलहरी बस्ने गर्थे। उनीहरू माघीमा मात्रै छुट्टी लिएर घरमा आएपछि माघी मनाउने गर्थे। थारू समुदायलाई 2057 साउन 2 गते सरकारले कमैया कमलहरी मुक्त गरेको छ। यसपछि नयाँ वर्षका रूपमा मनाइने महत्त्वपूर्ण चाड माघीलाई मुक्ति र स्वतन्त्रताको पर्वका रूपमा पनि मनाइने गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा विद्युतीय कारोबार बढेको बढै छ, जहाँ 88,000 ग्राहक मासिक 22 करोड रुपैयाँसम्मको कारोबार गरेका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण बुटवलले 88,000 सेवाग्राहीलाई विद्युत वितरण गर्दै आएको छ। बुटवल वितरण केन्द्रले 3 स्थानबाट बुटवल, देवदह र सैनामैना क्षेत्रमा विद्युत सेवा प्रदान गर्दै आएको छ। विद्युत प्राधिकरण बुटवलका अनुसार बुटवल क्षेत्रमा करिब 48,000, देवदह क्षेत्रमा 18,000 र मुर्गिया क्षेत्रमा करिब 13,000 सेवाग्राही रहेका छन्। यहाँबाट औद्योगिक, व्यापारिक तथा घरेलु प्रयोजनका लागि विद्युत आपूर्ति हुँदै आएको छ। औद्योगिक क्षेत्रमा डेडिकेट लाइन मार्फत विद्युत सेवा दिँदै आएको केन्द्रले जनाएको छ। मासिक रूपमा 18 देखि 22 करोड रुपियाँसम्मको विद्युत वितरण हुने केन्द्रको भनाइरहेको छ।
अब हामीले सेवा प्रवाह गर्ने एरिया भनेको बुटवल, देवदह एरिया अनि त्यसपछि मुर्गिया एरिया हो। हाम्रो ग्राहकहरू करिब करिब 88,000 हुनुहुन्छ होइन। अब हामीले चाहिँ नि मेन अहिले ग्राहकलाई चाहिँ नि छिटो छरितो सेवा प्रवाह गर्ने हिसाबले हामीले अहिले काम गरिरहेका छौँ र त्यसको लागि चाहिँ विभिन्न चाहिँ हाम्रो स्किमहरू हामीले चाहिँ नि अहिले सेवा हामीले ल्याइरहेका छौँ। हामीले हाम्रो अफिस सम्बन्धी केही सूचना हजुरलाई चाहियो भने हाम्रो फेसबुकमा हामीले राखेका हुन्छौँ। हाम्रो फेसबुक चाहिँ नयाँ मिल वितरण के अरे सरी बुटवल वितरण केन्द्र भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँ देखिन्छ र त्यसमा चाहिँ हजुरले फलो गर्नुभयो भने सूचनाहरू हाम्रो अफिसको त्यहाँ हामीले चाहिँ त्यहाँ राखिदिने हामीले गरेको छौँ होइन। अब हाम्रो चाहिँ वार्षिक चाहिँ मन्थली आम्दानी भनेको अहिले हाम्रो कलेक्सन भनेको तपाईँको 18 देखि 22 करोड रहेको छ तपाईँको होइन। र हामीले चाहिँ छिटो छरितो सेवा दिने कुराको लागि चाहिँ हामीले बढी अलि त्यो तत्परता साथ हामीले काम गरिरहेका छौँ।
हाल बुटवल वितरण केन्द्र अन्तर्गत डेडिकेटेड विद्युत आपूर्तिका लागि 3वटा लाइन सञ्चालनमा रहेका छन्। यी लाइन मार्फत ठूला उद्योग तथा उत्पादनमूलक क्षेत्रमा निर्बाध विद्युत सेवा प्रदान भइरहेको छ। यी लाइनको प्रयोग बढेसँगै प्राधिकरणको आमदानीमा समेत उल्लेखनीय वृद्धि भएको छ। उद्योग, व्यापारिक प्रतिष्ठान तथा घरेलु सेवाग्राहीबाट महसुल संकलन हुँदै आएको छ। बिल काउन्टरबाट भुक्तानी लिँदै आएको वितरण केन्द्रले छिट्टै अनलाइन मार्फत बिल भुक्तानीको व्यवस्था मिलाउन थालेको जनाएको छ। विद्युत चुहावट नियन्त्रण गर्दै समयमै मिटर रिडिङ तथा महसुल संकलनलाई प्राथमिकता दिने केन्द्रले जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मतदान प्रक्रिया बुधबारदेखि। संस्थापन पक्ष र व्यवस्थापन पक्ष बीचको वार्ता लम्बिँदा निर्वाचन प्रक्रिया प्रभावित। भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोटन हुँदा 9 नेपालीको मृत्यु। मृत्यु हुने सबै सल्यान जिल्लाका एकै गाउँका मजदुरहरू। बुटवलमा विद्युतीय कारोबार बढेको बढै, 88,000 ग्राहक, मासिक 22 करोड रुपैयाँसम्मको कारोबार हुँदै। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय।
अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदै दशरथ रङ्गशालामा हुने लिगको तयारी पूरा।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत सम्बन्धी गोप्य सूचना बेचेको अभियोगमा 16 वर्षभन्दा बढी कैद सजाय सुनाइएको छ। क्यालिफोर्नियाको सान डिएगो स्थित सङ्घीय अदालतले सोमबार 25 वर्षीय जिन आचो वेलाई 200 महिनाको जेल सजाय सुनाएको हो। अगस्टमा बेईमाथि जासुसी गरेको लगायतका 6वटा अभियोग लगाइएको थियो। USSX नाम गरेको युद्धपोतमा इन्जिनियरका रूपमा काम गरेका बेई जहाज र त्यसको सञ्चालन प्रणाली सम्बन्धी प्राविधिक कागजातहरू बिक्री गरेको अभियोगमा दोषी ठहर भएका थिए। अमेरिकी न्याय मन्त्रालयका अनुसार उनले $12,000 भन्दा बढी पैसा लिएर ती कागजात बेचेका हुन्। बेई दोस्रो श्रेणीका अधिकृत थिए। अब खेल अपडेट। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदैछ। दशरथ रङ्गशालामा हुने लिगको तयारी पूरा भएको छ। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने राष्ट्रिय लिग फुटबलको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। लिगमा 17 क्लबको सहभागिता रहनेछ भने बुधबार हुने उद्घाटन खेलमा काँक्रे विहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै बुधबार नै हुने दोस्रो खेलमा श्री भगवती क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय लिग फुटबलका लागि आफूहरूले तयारी गरिसकेको र राम्रो नतिजा ल्याउन क्लबका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि एन्फा कम्प्लेक्स 7 दोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा उनीहरूले नेपाली घरेलु लिग चलायमान हुन लागेकोमा खुसी व्यक्त गर्दै आफ्नो टिमको योजना सुनाएका थिए। राष्ट्रिय लिगमा ए डिभिजन क्लबहरू Church Boys United, Machhindra club, Police club, Jawalakhel युवा club, 7 Dobato youth, NRT Tribhuvan army club, Manang Marsyangdi club, Sankata club, Friends club, APF club, Planning Boys United र श्री भगवती क्लब सहभागी हुँदैछन्। त्यस्तै एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएका लालीगुराँस एसोसिएसन, चितलाङ क्लब, नव जागृति क्लब र काँक्रे विहार स्पोर्ट्स क्लब सहभागी हुँदैछन्। लिगको विजेता टोलीले 50 लाख रुपियाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मतदान प्रक्रिया बुधबारदेखि। संस्थापन पक्ष र व्यवस्थापन पक्षबीचको वार्ता लम्बिँदा निर्वाचन प्रक्रिया प्रभावित। भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोटन हुँदा 9 जना नेपालीको मृत्यु। मृत्यु हुने सबै सल्यान जिल्लाका एकै गाउँका मजदुरहरू। बुटवलमा विद्युतीय कारोबार बढेको बढै 88,000 ग्राहक, मासिक 22 करोड रुपैयाँसम्मको कारोबार हुँदै। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई गुप्तपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल हुँदै दशरथ रङ्गशालामा हुने लिगको तयारी पूरा। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।